माटोमा पिएच भन्ने हुन्छ, पिएच मापन हुन्छ। अनि त्यसमा अब माटोमा अब कुन तत्त्वको कमी छ, त्यो तत्त्व कति मात्रामा हाल्ने भन्ने कुरा चाहिँ थाहा हुन्छ माटो परीक्षण गर्दा।
कुन माटोमा कुन खेतीबाली अथवा तरकारी लगाउँदाखेरि उत्पादन बढी लिन सकिन्छ भन्ने बारेमा केही जानकारी लिनुभयो कि नै?
त्यो पनि हुन्छ। जस्तै माटो चिम्टाइलो हुन्छ, दोमट हुन्छ, त्यो माटो पनि छुट्याउँछ। त्यो अब चिम्टाइलो माटोमा कुन कुन खेती गर्ने अनि दोमट माटोमा कुन खेती गर्ने, त्यस्तो पनि हुन्छ।
पहिला थाहा थिएन कुन माटोमा कसो,
पहिला त थाहा थिएन, पहिला त अन्दाजीको भरमा हो, जसले छिमेकीले जे गर्यो त्यही गरिदिने हो नि पहिला त।
अहिले कसरी गरिरहनु भएको छ खेती?
अहिले त अब व्यवस्थित तरिकाले अब आफूले लिएको ज्ञानबाट गरिरहेको छौँ।
उत्पादनमा केही परिवर्तन भयो
उत्पादनमा धेरै परिवर्तन भयो।
लागत र आर्थिकमा?
लागतमा पनि घटेको छ लागत, किनभने पहिला अन्दाजी मल हालिदिन्थ्यौँ, बढी पनि हाल्थ्यौँ, कहिले कम हालेर खेती नहुने, कहिले बढी हालेर चाहिँ खेती बिग्रिने पनि हुन्थ्यो। अहिले चाहिँ बिउहरू पनि अब त्यो बढी बाक्लो रोप्ने हुन्थ्यो। अहिले चाहिँ अब ठिक्क तालिम पाएपछि ठिक्क साइजमा ठ्याक्क ड्याङ बनाएर त्यसरी रोप्ने गरिन्थ्यो। मकैको हकमा, अब धानको हकमा पनि त्यसरी हो, ठिकै ठिकै रोप्ने भयो।
समूहमा आबद्ध भइसकेपछि र सिमिट परियोजना लागू भइसकेपछि के परिवर्तन पाउनुभयो आफूले गरिराखेको खेती किसानीमा पहिले र अहिलेमा?
परिवर्तन त धेरै भएको छ।
के के परिवर्तन भयो?
अब पहिला चाहिँ हामी अब आफ्ना सिँचाइका साधनहरू थिएनन् होइन, समूह आबद्ध भइसकेपछि सिँचाइका साधनहरू प्राप्त भए। त्यसले चाहिँ हामीलाई अब लागत पनि घट्यो, सिँचाइ पनि समयमा पायौँ, महँगो परिएन। अब पहिला व्यक्तिगत मानिसका सिँचाइहरू हुन्थे, अब या त नहर हुन्थ्यो, नहर चाहिँ मकैको खेतीको लागि नआउने, जेठ वैशाखमा नहर नआउने, त्यसपछि हामीलाई धेरै गाह्रो भएको थियो, लगानी बढ्थ्यो। अहिले चाहिँ अब पाँच छ घर, पाँच छ घर मिलाएर एउटा एउटा पानी मोटर प्राप्त भएको छ, त्यसबाट चाहिँ हामी लागत घटेको छ।
खेतीबाली गर्ने प्रक्रियामा पनि केही परिवर्तन भयो?
प्रक्रिया पनि परिवर्तन भयो।
कति बाली लगाउनुहुन्छ वर्षमा?
वर्षमा तिन बाली, पहिले दुई बाली मात्रै
पहिले अहिले उत्पादनमा केही, उत्पादन र आर्थिकमा केही परिवर्तन भएको महसुस हुन्छ अहिले?
हुन्थ्यो। आर्थिक भइरहेछ, आर्थिकमा पनि केही सहयोग भएको छ। पहिला
पहिले जस्तोको खेती प्रणाली गरिरहँदाखेरि यहाँले घर खर्च, घरको विभिन्न आर्थिक पाटोतर्फ कसरी चाहिँ परिपूर्ति गर्नुहुन्थ्यो र अहिले सहज असहज अथवा अहिले पनि बोझिलो छ कि किसानी गर्दा, खेती किसानी गर्दा गर्दै घरको आर्थिक अवस्थालाई सुधार्न नसकेर कि अन्य काम गर्नु परेको छ कि अहिले खेती किसानीमै व्यस्त हुनुहुन्छ कि कसरी आर्थिक कृषि लगायतको पाटोहरूलाई सँगसँगै अगाडि लिनु भएको छ के छ?
अब त्यसमा अब कृषिमा हामी अन्य पनि गर्थ्यौँ पहिला, अहिले पनि गर्छौँ अन्य। अब जस्तै भैँसी पालन भयो, त्यसरी बाख्रा पालन भयो, त्यसरी कुखुराहरू भयो, त्यसरी आर्थिकलाई म्यानेज गर्ने कुरा हो। अब यो कृषकहरू त देशव्यापी रूपमै अब आर्थिक स्थितिमा कमजोरै छन्, मेरो दृष्टिकोणमा देखाइमा आर्थिकमा कमजोरै छन्। अब त्यसरी मेकअप गर्थ्यौँ पहिला। अब अहिले चाहिँ अब व्यवस्थित तरिकाले खेती गर्दाखेरि जस्तै अब भनौँ न वार्षिक रूपमा जति कमाइ हुन्थ्यो अहिले व्यवस्थित तरिकाले गर्दाखेरि त्योभन्दा अलि बढी भएको छ क्या, सहज भएको छ, घर परिवार धान्न सहज भएको छ।
सहज भएको छ घर परिवार धान्न? अझै सरकारले अथवा सिमेन्ट नेपाल अथवा सहकारले केही गरिदिए हुन्थ्यो भन्ने लाग्छ?
अब विभिन्न किसिमका चाहिँ कृषि यन्त्रहरू संस्थाहरूले, वडाले अथवा पालिकाले दिएको छ, तर त्यो अपर्याप्त छ, पर्याप्त छैन। अब जति पाउनुपर्ने हो त्यति पाएको छैनन् भनौँ न। अब एकजनाले पायो, दुई तिनजनाले नपाएको, फेरि एकजनाले पायो, दुईजनाले नपाएको, त्यस्तो छ। अब आर्थिक कारणले, अरू कारणले पनि अब त्यो पर्याप्त मात्रामा आइ पनि दिन्न। अनि त्यस कारणले अब सब प्रत्येक किसानलाई किसान छनौट गरेर प्रत्येक किसानलाई म कृषि यन्त्रहरू जस्तै पावर टिलरहरू भयो, त्यस्तै अन्य यन्त्रहरू दिएको भए अझ सहज हुन्थ्यो र अझ लागत घट्थ्यो।